हेलो नमस्ते मित्रहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। अहिले चाहिँ हामी गोदावरी पार्कमा आइपुगेको छौँ र घुम्नलाई आज हामी आफ्ना आफन्त लगायत परिवार सबैजना भएर यता मार्बल फ्याक्ट्रीतिर जान लागिरहेको छौँ र हाम्रो यात्रा जारी छ। अहिले गोदावरी पार्क बस पार्क कटेर चाहिँ हामी अहिले यो सेन्ट जेभियर स्कुलनिर पुगिसकेका छौँ। एक जन्ती नै छौँ हामी आज चाहिँ घुम्न निक्लेको। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है सेन्ट जेभियर कलेज ए स्कुल, कलेज चाहिँ होइन, यहाँ 10 क्लाससम्म चाहिँ हुनसक्छ सेन्ट जेभियर। अनि आज शनिबार भएकोले गर्दाखेरि धेरैजना साथीहरू हुनुहुन्छ। यो अगाडि जुन देखिएको छ यो चाहिँ सेन्ट जेभियर स्कुल है मित्रहरू। यो जुन अगाडि देखिएको दृश्य छ यो चाहिँ सेन्ट जेभियर स्कुल हो। पढाइको लागि यो स्कुल एकदमै चर्चित छ, राम्रो छ भनेर भन्छ है। अनि अलिकति महँगो पनि छ। हामी चाहिँ माथि माथिल्लो डाँडासम्म जाने विचार गर्दैछौँ, मार्बल फ्याक्ट्रीसम्म। र हाम्रो यात्रा जारी छ। अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ एक गुल्म जति नै साथीहरू हुनुहुन्छ र म पनि जाँदैछु पछि पछि लागेर भिडियो बनाउँदै। के गर्ने, यस्तै छ, कहिलेकाहीँ रमाइलो नै गर्नुपर्छ भन्दै। छोको छोको के के साइले? ए हेलो, ओहो यहाँ कति ठुलो लप्सीको बोट छ भने यहाँ हेर्नुहोस् मित्रहरू। अनि अगाडि छ सल्लाह, सल्लाह पनि एकदम अग्लो नग्लो भएको थियो यो सल्लाह। पहिला आउँदाखेरि एकदम सानो थियो, अहिले चाहिँ एकदमै ठुलो सल्लाह। ल मित्रहरू,
ओहो बाख्राहरू,
ओहो बाख्राहरू पनि कस्तो मजाले चरिरहेको छ यो मार्बल कारखाना छेउमा, कस्तो मजाको।
हामी नि यस्तै गर्न पाएको।
कहाँ हिँडेको भन्नु त?
हामी मार्बल डाँडा।
मार्बल कारखाना हो? के को लागि हिँड्न सक्नु भएन कि क्या? ए हो नि, जस्तो पाए त्यस्तो ठाउँमा त चप्पल लाउनु त गाह्रो हुन्छ नि त। हजुर, यात्राले धोका दिएरहेछ त्यसो भए चप्पलले। ल यस्तो छ है मित्रहरू। ओ के को हो त्यो? के को लाइट हो
म यो खिचाउन खोज्छु, कस्तो हुन्छ हेरौँ है।
मित्रहरू? यो हेर्नुहोस् है, अस्तिको बाढीले यो पुरै फाँक बनाएको रहेछ यो ठाउँ, पहिरो गएको अवस्था छ। हाम्रो यात्रा जारी नै छ।
ए देख्न सक्नुहुन्छ यो हाम्रो परिवारको सदस्यहरू यसरी गइरहनु भएको छ। फोटो खिचेको होइन, भिडियो बनाएको हो नानु।
म ढल्छु आज म त ढले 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 गर्दै।
यात्रा कठिन छ, तर माथि पुगिसके पछाडि चाहिँ स्वर्गमै पुगेको जस्तो महसुस हुन्छ होला भन्ने लागिरहेछ। ल हेर्नुहोस् मित्रहरू, लामा ओम माने पेमे लामाहरू पनि माथि मार्बल कारखानामा पुगिरहनु भएको छ। बाटो यस्तो छ, साह्रै पहाडको पो याद दिलायो त यो ठाउँले त।
मम्मी कटुस खाएँ। हेलो गाइस।
हेलो नानी, के गरे हो? के खाएको त?
कटुस खाएको, कटुस
कटुस खाएको? कसले दियो?
भेटाएको
ओहो ल, यिनीहरूले पो कटुस भेटाएछ त।
पाकेको रहेन रहेछ।
मिठो छैन? टेस्टी छैन? ओहो ल, जस्तो पायो त्यस्तो मुखमा हाल्ने होइन है, फेरि जिब्रो सुनिएला। ओहो ल, नानीहरू त सानो नानीलाई हिँड्न गाह्रो भएको छैन हो?
यहाँ चाहिँ पाकेको रहेछ। पाकेको छ त्यो डल्लो।
हेलो मित्रहरू, यो जुन देखिराख्नु भएको छ मौरीको चाका जस्तो, यही है यो मार्बलको ढुङ्गा चाहिँ।
हेर्नु न माथि
यो चाहिँ खाने हो मार्बलको। अनि यसैलाई चाहिँ मजाले निकालेर चाहिँ मेसिनबाट चाहिँ मार्बलको आकार दिन्छ काटेर।
देखिरहेको छैन।
छेउछेउमा पुग्न लागिसक्यो हामीले मार्बलको फ्याक्ट्रीको छेउमा। यसरी मार्बलको ल नानीहरूको रमाइलो छ यहाँनिर, नानीहरूलाई एकदमै मजा छ है। चिप्लेटी खेलिरहेछ यो
ओए खुट्टाले त
मार्बल खानेमा।
हेर्नु न।
बच्चाहरूलाई खेल्नको लागि पनि एकदमै राम्रो ठाउँ रहेछ है। अरूभन्दा पनि यो हेर्नु यस्तो छ यो जङ्गल, साह्रै दामी छ ठाउँ। यहाँबाट यसो चारैतिर हेरेर क्यामेरा घुमाउनको लागि जता हेऱ्यो भने डाँडा मात्रै छ। घुम्न आउनेहरूको बाइक हेर्नलाई है लस्करै छ। यहाँ त मात्र 25% जति होला, बाँकी चाहिँ उता पर राखिरहनु भएको छ। साह्रै रमाइलो देख्न सक्नुहुन्छ मित्रहरू मार्बल फ्याक्ट्रीमा। एउटा विस्मरणीय क्षण हुनेछ आज।